Hello hello, welcome and welcome back to my YouTube channel. सम्पूर्णमा नमस्कार जोडले भन्न चाहन्छु। I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि एकदमै धेरै स्वागत छ भन्न चाहन्छु। अनि साथै मेरो तर्फबाट हजुरहरू सम्पूर्णलाई धेरै माया। आजको मेरो भिडियो के को बारेमा रहेको छ भन्दा त्यस्तो केही होइन है, म चाहिँ रुम मिलाउँदैछु, प्लस अरू अरू के के काम गर्दैछु भनेर हजुरहरूलाई देखाउने नै छु। अनि मेरो चाहिँ खासै त्यस्तो राम्रो भिडियो चाहिँ बन्दैन है, अनि त्यही भएर पनि होला खासै भ्युवर्सहरू पनि हुँदैन क्या मेरोमा चाहिँ। अनि म धेरै बोल्न नि आउँदैन, जे हो त्यो टक्क टक्क बोलिदिन्छु। अनि त्यही भएर अल्छी लाग्छ क्या, रुम जति मिलाए पनि हुँदैन हौ, गाह्रो छ। अनि अहिले चाहिँ रुम मिलाउनु लागेको, हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ, टन्न निकालेको। मैले चाहिँ कपडाहरू यसरी राखेको छु सबै मिलाउन भनेर। अनि आज मैले के के गर्नेछु भनेर हजुरहरू सामु देखाउने नै छु है त साथीहरू, हेर्दै जानु होला। अनि हजुरहरूले चाहिँ पुरा भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु है त साथीहरू। म चाहिँ यहाँ चिया पकाउँदैछु, यो चाहिँ बाबाको लागि हो। बाबा चाहिँ अस्ति आउनुभएको थियो नि त, दुधको चिया पकाऊ भनेर, अनि दुधको चिया पकाइदिनु लगाएको बाबालाई चाहिँ। यो उम्लिँदै गर्दा म अरू पनि काम गर्नेछु, काम त टन्नै छ दिनमा। म के के गर्छु देखाउने नै छु है त। रेडी भयो यो, देख्न सक्नुहुन्छ। यता चाहिँ चिया पनि पाक्यो, चिया पनि पाक्यो। अब मैले बाबालाई दिन्छु, अलिकति म पनि खान्छु। म चाहिँ के भन्छ, दुध नखाए पनि उस्तै खान मन लाग्छ कि, चिया चाहिँ मनपर्छ कि, दुध चाहिँ खाँदिनँ, चिया बनाएर खाएको चाहिँ मनपर्छ। बाबालाई, छोरीलाई चिया रेडी भयो। अब बाबालाई लगिदिन्छु अनि म खाने हो। हो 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 बाबा, जो माला मुना लाम्रो नि त, जो माला बाबा चिया खाँदा हिगले हिजोले। मोबाइल राख्ने ठाउँ नभएर यस्तो भएको हालत, गाह्रो छ मेरो चाहिँ। अब यो भयो, अब मैले चाहिँ अब यहाँ सामानहरू राख्छु, अनि त्यसपछि मेरो काम जारी गर्नेछु है त साथीहरू। सो हेर्दै गर्नुहोला। सो साथीहरू, मेरो चाहिँ अरू काम भ्यायो, म चाहिँ चिया पिउन लागेको अब, तातो तातो चिया। मेरो चाहिँ यहाँ टेबलहरू केही पनि छैन नि त, सो त्यही भएर म चाहिँ यताकै हातले खान्छु ल। म चाहिँ दोहोर्दिनँ के, देब्रे हातले। अनि मेरो डाइनिङ टेबल छैन नि त, त्यही भएर यहाँ पाउरोटी बाबालाई भनेर ल्याइदिएको थियौँ, त्यही भएर मैले पनि खान पाएँ। सो मान्छेहरूले 15 सेकेन्डको भिडियो हेरेर कस्तो मजाले जज गरिदिन्छन् क्या। म चाहिँ खाना खाएको छैन, अनि चिया खाएको भर्खर। मेरो दिनहरू यसरी नै बितिरहेको छ क्या। अनि कोही कोही हेटर्सहरू त खतरा हुन्छ नि है साथीहरू, तर अलिअलि हेटर्सहरू त हुनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कस्तो के मनको कुराहरू चोर्नको लागि के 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 भन्छ, अनि जब आफ्नो मनको कुरा पोखिरहेको हुन्छ उनीहरूको कुरा सोध्न थाल्यो भने हराउँछ क्या। त्यस्तो पनि मैले कति भेटिरहेको छु क्या। आफू त है ए बोलेको राम्रै, आफू त जोसँग नि एउटै वेमा बोलिन्छ नि त, कस्तो मनको कुराहरू पोख्छन् नि, मनको कुराहरू खोज्छन् नि, मैले कति बुझिरहेको छु अहिले। त्यही भएर मलाई साथी बनाउनुभन्दा नबनाएकै ठिक लाग्छ कि। साथीहरू त आफ्नो स्वार्थ लुट्नको लागि मात्र बनाएको जस्तो लाग्छ मलाई चाहिँ। सायद मेरो दिदी बहिनी धेरै भएको कारणले होला मलाई त्यति साथी बनाउनु नि मन लाग्दैन। अनि प्लस म छक्क पर्छु क्या, कोही कोही मान्छेहरू यतिसम्म हुन्छन् कि आफ्नो कुरा आफूलाई चाहिएको कुराहरू खोलोले खोलोले खोलाउने अनि त्यहाँबाट हराउने क्या। आफूलाई चाहिने बेला बोल्ने, नचाहिने बेला नबोल्ने, त्यस्तो नि हुन्छ र। अचम्म लाग्छ भने कसम से क्या, अचम्मै लाग्छ क्या। कुनै कुनै कुराहरू क्या आफूलाई चाहिँदा मात्र बोल्ने खालको मान्छेहरू पनि देखिरहेको छु क्या मैले। त्यही भएर सो जीवनमा साथी भन्ने चिज मैले चाहिँ बनाइनँ क्या। मलाई त मन पनि पर्दैन। म यत्रो भएँ, मैले अझसम्म बेस्ट फ्रेन्ड भनेको थाहै भएन क्या, बनाइनँ क्या। साथी भने ओके छ, तर बेस्ट फ्रेन्ड बनाएन। मेरो बेस्ट फ्रेन्ड भनेको त मेरो बुढा हुनुहुन्छ अहिले चाहिँ, जो कि हरेक कुराहरू मैले सेयर गर्न सकौँ। अनि हरेक कुराहरू सेयर गर्नु, चाहे त्यो दुःखको होस् या सुखको होस्। है, गाजियम भेले। नखाने रे तिनले त। मा होला बोइ। चाँजेले? होला। ना छोडिदिउँ रहेछ ले। ए। सानोमा बाबाले मामा घर जाँदा, मामा घर फेरि हाम्रो मामा प्लस छेमाहरूको घर क्या, सिजी, अनि सिजीमा सिजी झरेर अनि हामी माथि, अलि माथि कदमपुर भन्ने ठाउँमा क्या। अनि त्यहाँ जाँदा मलाई दुध र दुधको चिया र पाउरोटी कस्तो खान मन लागेर खाएको, त्यहाँबाट मलाई मन परेको क्या। म चाहिँ खासमा दुध चाहिँ खाँदिनँ। मैले त भ्याएँ।
हेलो।
हेलो, बाबासँगै पनि। म चाहिँ बाबाको नङ काटिदिँदै हो। टेस्ट बाक्लोले नि।
निसम पाली नुचको यार के।
निसम पाली? हिसामु।
खोर ल्याउ, सेन खोर पैचेन, सेन चेपोन।
कुडा माम छे ग्याले। धेरै टुनु के छ माम। ग्याले बाबा।
कोई काम जाने काम नहीं।
अनि सामान को लाटो।
दाजु दे। आई पैसा खाता बाजा। राति। माटे उसार बिटार उसार।
मम्मी चाहिँ सेम न जेले छो। कनि सेनाल त पूजा जाके। आइतबार पूजा जाल त। नि जे लोमी। आइतबार पूजा मजाले। सेनाले चैतानी। चैता त झन् भेलो न कुचो। कन लाङा गुवा कुडाम धेरले बाबा। खै आचले चाहिँ हाल्छ्यो नि। बर्मीला लेचो स्यान केरा स्यानला।
गोमन चिरे, काजै कन्सीको आना गोमन।
त्यही त, अब मायो होले को केरा। आरा ओलो केरा मायो होले मकै। कुडाम छान्ना छेले मकै।
पाछान्नी फाकन दमाणु हरजोङ कवाजन मायो का।
Yim bim patti kola phak dangkhora dangkhora ge kanchi.
त्यो माउला नि।
Thayo ma se kanchi. Jama ja. Masina angle are keke kiki ang achi magye achi. Magye achi dangkhora dangkhora gya ki. Jala ana kuri bijo kar jala ke. Tang khasi. Ko makai je kumari ni ma.
ए, हाउचो नाल के मायोले बोइ। कुडी दुखा जाटा जाम हाउचो आनन्द जाम। लै को जो बस्तु फेरि पे माया क्या बस्तु जी ले फेरि। जा मुन्चो छन् मिन्ना। कान्छीको खोर जाति रीति भ्याला नि।
नि खोर पन के हो।
ना?
नि खोर पन।
नि? कुला कु?
Rima garin som dache som. Ila no dache. Jima sarang wa.
Hona che boi ja kita.
Nga chi mo ta ra chi dukha ja ta ra ta ngo ra ra puriya kanchi se ma sa.
Au, au ta da la ana de na ni.
Mo dukha ke la sa.
अब सुखको दिन छ ले।
सुखको दिन रा।
यसरी बाको छ। इसे मियार किन चिया म्यान पहिला।
जवानी सम्भाली। आउँलोको चेमा
थो गरा जुलु काना कैचियो।
अटनारी को सा माल बस्ती।
थो जुटुर मियाले। खोइ मिलुङ पै तो खाल मखाले।
माल्जा dola o nga ke ebe sa malle ta thona yoro kuni guring ki. Mimut ki makhat ki. Memut nari mama le koila me chi.
Baba, isu त पेना आजी देसा। खुर्पा आज आमुनाल क्या? नि खुर्पा नचाहिने रे। इसे चो, बाबा, इति उना चो मबराको इसे चो मखाले। पिना पनि झ्याउँछ नि। नङ्गा ढिल क्या? धेरै टुनु मिल्नु त धेरै टुनु हुँदा माने। हि बाक्लो आउला के बुवा, बुढा हम नआउला छु नि।
बुढा के बुढा के तिन चार पालि मुचारे अर्किन पहिलो अर्किन माने।
अले। कान्छी आउला चो काटी कुटी नाकुले यसै कानु चो। लु।
खुर्पा।
खुर्पा माली?
खुर्पा माली।
माचो के इता नखा मिस चो। धेरै मानाको।
छारे कान्छी।
आज जाम छा क्याल के बोइ झन्। धेरै चेमो। यी कनु युतली। ngachi के बान इसी म्यार। अचार खाके लेके ngaचो ले।
अचार।
मुला अचार खाके? नानी खाके मुके।
नन्दा नानी?
तिमी के गरेको र बुढी?
खुर्पा राको नापा गरी।
खुर्पा राको त नापा।
उङ्गो अर्किन चिज बुढा उङ्गो।
मेरो चाहिँ रुम बनाएर सक्यो, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी राखेको छु के। अहिले चाहिँ के डिफ्रेन्स पाउनु भयो होला नि, मैले चाहिँ आजभोलि बाबुको किताब यहाँ राख्दैछु। यो चाहिँ युज भइसकेको हो, फाल्न माया लाएर राखेको। अनि यो चाहिँ बाबुको रेकर्ड फाइलहरू हो, अहिलेसम्म जति इक्जाम थियो त्यति एउटा राखेको। अनि यो चाहिँ नयाँ कपी यहाँबाट तल। अनि यो चाहिँ युज भएको उसो के कपडा। अनि किनकि मैले फेरि कस्तो गर्छु भने एकचोटि लगाएर मात्र होइन कि, के अरे अलिअलि फोहोर भएको कपडा चाहिँ लगाइन्न, के अरे अर्कोचोटि लगाएर अलि फोहोर बनाएर मात्र धुन्छु कि म चाहिँ। के गर्नु, झ्याउ लाग्छ कि। सो अनि यता किचन, यहाँ चाहिँ यस्तै राखेको छु, चाउचाउ यो यहाँ चाहिँ यस्तै राखेको छु, हेर्न सक्नुहुन्छ। यहाँ कि दराज छ। अनि यहाँ चाहिँ मैले यहाँ सेटल हुने बाँकी छ, किनकि उयस गरेर के यहाँ के भन्छ, यहाँको भाँडा पखालियो। यो चाहिँ बाबालाई पठाइदिन भनेर रेडी गरेर राखेको यहाँ। यो यहाँ भएको चाहिँ दिदीको सामान हो, यो बाइक, यो चाहिँ मेरो हो। यहाँ चाहिँ बाबुको ड्रेस झुन्डाउनलाई मात्र काँटी, अर्को अब काँटी ठोक्न त गाह्रो लाग्छ नि, त्यही भएर मैले यस्तो चिप्काउने ल्याएर टाँसेर बाबुको मात्र गरिदिएको। त चल्दा चल्दा 3 पनि बजिसक्यो क्या। अब म अर्कोतर्फ, अर्को कामतर्फ लाग्नेछु है त। अचार बनाउँदैछु, मुलाको अचार, हेरिदिँदै गर्नुहोला। हामी चाहिँ आमा छोरी, ए सरी, बाबा छोरी गफ गर्दा गर्दा नङ काटिदिँदै गऱ्यौँ। अब म चाहिँ अर्कोतर्फ लाग्छु। रेडी छ यहाँ मसला, यहाँ मुला चना बनाएर राखेको। यो चाहिँ मैले यहाँ मसला र खुर्सानी भुट्ने हो। अनि म बनाउँछु। अनि मैले कसरी बनाउँछु भनेर हजुरहरूलाई देखाउने नै छु, हेर्दै जानु होला है त साथीहरू। सक्नुहुन्छ मेरो यहाँ के के रेडी भयो। यो चाहिँ तिलको धुलो हो। यो चाहिँ मैले चाहिँ अघिल्लोचोटि तोरीको हालेको थिएँ भने योचोटि चाहिँ तिलको हालेर ट्राई गर्ने भनेर कस्तो हुँदो रहेछ भनेर। यहाँ चाहिँ काटेको हरियो खुर्सानी, काटेको हरियो खुर्सानी भइहाल्यो। अनि यहाँ चाहिँ मुला चना, अनि यहाँ चाहिँ यो मैले भुटेर बनाएको धुलो खुर्सानीको पेस्ट हो। अनि यो पनि भुटेको धनियाँ र जिराको पेस्ट हो। अब म चाहिँ बनाउन गइराखेको छु, हेरेर साथ दिनुहोला है त। मेरो चाहिँ ढिलो भयो भनौँ न, यहाँ मैले सबै हालेँ। अब खुर्सानी अनि त्यसपछि यो हाल्नु, यिनीहरूलाई चाहिँ अलिअलि तेलमा पटक पटक पड्काउनु पर्छ, किनकि मिठो हुँदैन। सो म चाहिँ अब बनाउनतर्फ लागेँ है त साथीहरू। म यसलाई चाहिँ तेलमा हाल्छु, किनकि यहाँ ग्यास सानो बनाएको, नभए त यो खुर्सानी त पड्केर कस्तो उस हुन्छ नि त, त्यही भएर। यसमा मसलालाई पनि मिक्स गरेँ, किनकि मसला नि अलिअलि पाक्नु पऱ्यो नि त। मैले चाहिँ यो युज गरेको कारण म त्यत्तिकै केही नलिएर उठिहालेँ, त्यही भएर यो युज गरिरहेको छु। अब मैले हाल्छु। प्लिज, म यसलाई अब मिक्स गर्छु। सबै भइसक्यो नि त। यहाँ तातो तेल छ, तातो तातो तेल छ। बाटा चाहिँ एकदम सानो छ क्या, किनकि अचार धेरै भएर बनिहाल्यो। कस्तो बन्छ थाहा छैन, यसपालि चाहिँ मैले सिम्पल, मैले चाहिँ यसमा किन काँचै तेल मिसाउँछु। यो चाहिँ खासमा मैले नन्दको लागि बनाइदिएको थिएँ। अघिल्लोचोटि चाहिँ बनाएर मैले गुल्मी लिएर गएको थिएँ। अहिलेको चाहिँ नन्दलाई हो, नानीले बनाइदिनु न भाउजू भन्नुभएको थियो, त्यही भएर बनाइदिएको। मैले चाहिँ यसपालि तोरी हालिनँ, त्यही भएर अर्कै बास्ना आएको कि तोरी पनि हालिनँ। हेर्न सक्नुहुन्छ मेरो अचार। ल यो मोबाइल समातेर त आन्टीलाई देखेछ, भुइँमा बसेर, भुइँमा बसेर यत्तिकै देखेछ, देखेछ, सबै देखेछ। यो चाहिँ आरुषि थापाले भिडियो बनाइदिँदै हुनुहुन्छ, हो कि होइन?
हो।
के गर्ने, भिडियो गराइदिने मान्छे नभएपछि केटाकेटीलाई चलाउन पर्यो। चाख्छौ? पिरो ख। यसो गरेर। राम्रो देखेछ आन्टीलाई? कतिको राम्रो देखेछ? म चाहिँ डब्बामा हाल्ने हो। कतिको राम्रो देखेछ भन त?
हाँसी तपाईँ कतिको राम्रो देखेछ बोल्दै नै?
धेरै।
धेरै राम्रो देखेछ। Oh my God. कालो आछ गोरो आछ नि?
गोरो।
यो चाहिँ चना बनाएको नति फाइदा फेरि जति बजारे पनि कोचिँदो रहेछ कि।
अभी क्या आयो?
आयो। आउन देऊ न।
अभी क्या? भिडियो बनाउन आउन।
बनाऊ न तिमी आफै गएर। बुढी।
हजुर बुढा, के काम पर्यो भन्नु?
यहाँ हेर्नु न, अचार बनाऊ। चाख त एउटा लौ, कस्तो छ?
आउँदैन मलाई त मिठो
लौ, अभी क्या बनाऊ।
कस्तो छ? हाई।
हेलो।
मैले यसपालि उसै हालेको छैन। हो, पेजा त उयो हामीले खाने, यो चाहिँ राखिदिने। यो मबरी हो कि यो चाहिँ अलिअलि तेल हालेर राखिदिने, यसमा चाहिँ नहाल्ने कि त।
मामु, मकै खाने।
मकै खाएर त्यो चाहिँ मकै। Oh my God. यसमा चाहिँ मैले अलिअलि तेल हालेर राखेको छु। नानीलाई हो।
कुन नानीलाई?
सन्ध्या फुपूलाई। अनि यो चाहिँ
आज शर्मिला दिदी आउनुहुन्छ र?
कसले?
शर्मिला दिदी। शर्मिला दिदी आउनुहुन्छ र?
नाइ।
कति बेर आउनुहुन्छ?
यस, फाइनली मेरो चाहिँ अचार बनेको छ, किनकि यो एउटा डब्बा भयो सानो, यो चाहिँ खानालाई, अनि यो चाहिँ नन्दलाई हो। नन्दले चाहिँ नन्द उहाँलाई चाहिँ खासै आउँदैन कि यस्तो यस्तो आइटमहरू बनाउन, त्यही भएर हजुरले बनाइदिनु न भाउजू भन्नुभएको थियो, अनि त्यही भएर मैले यो चाहिँ बनाइदिएको हो। सो हेर्नु होला हजुरको लागि है यो चाहिँ नानी। अनि त्यही हो, यो चाहिँ राख्छु ल। मलाई फेरि कस्तो मनपर्छ कि मुलाको अचार। यसमा मैले चाहिँ उसिना हालेर बनाएको क्या तोरी, त्यो भएर मिठै भएछ। सो मेरो आजको भिडियो यति नै। मैले चाहिँ आज काम गर्दा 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 ठ्याक्कै 4 बज्यो। बिहान उठेकोबाट चले थपक्कै बसेको छैन कि आज, चलेको चलेको गरेको। मेरो चाहिँ आजको भिडियो यति नै रहनेछ। मैले चाहिँ यो अचार के को लागि बनाएको भन्दाखेरि चाहिँ यो खासमा नानीलाई बनाइदिएको। नानीले यस्तो हुन्छ क्या, नानीले चाहिँ बनाउन आउँछ र पनि मलाई जस्तो त्यति आउँदैन पर्फेक्टली। अनि मलाई आउँदैन भाउजू बनाइदिनु न मलाई पनि भनेर नानीहरू फेरि बुटवल झर्नु भएको नि त नानी भान्जीलाई पढाउनको लागि। अनि यता पास गरौँला, तपाईँ आउँदा या म आउँदा कहिलेकाहीँ होला नि भनेर हामीले त्यही तरिकाले बनाइयो। मैले बनाइदिएको छु, तर थाहा छैन हाम्रो भेट कहिले हुन्छ भनेर। अनि किनकि म पनि आफ्नै दुनियाँ भनौँ, म पनि आफ्नै उसमा व्यस्त छु, उहाँ पनि व्यस्त हुनुहुन्छ। अब स्कुल भन्यो, स्कुल हालिसकेपछि केटाकेटीलाई अनि केटाकेटीलाई हुन्छ के फोकस गर्ने, अरू त होइन। स्कुल भनेको कहिले कसो बिदा हुन्छ, अनि त्यही भएर भेटघाट पनि त्यस्तै, अलि धेरै बिदा भए पो भेटघाट हुन्छ र है। अनि त्यही भएर थाहा छैन कहिले भेट हुन्छ। अनि बनाएर राखिदिएको छु, भेट हुँदा लैदिने हो। अवसर मिलेछ भने उहाँ आउने, म जाने। अनि सो यति नै। अनि त्यही हो। अनि मेरो चाहिँ अब 4 बजे क्यारे ड्युटी चाहिँ स्टार्ट हुन्छ मेरो। 4 बजे अब नास्ता खुवाउँछु केटाकेटीलाई। नास्ता खुवाएपछि होमवर्क गराउनु पऱ्यो। होमवर्क गराएपछि मैले ट्युसन जस्तै हेर्नुपर्छ क्या केटाकेटीलाई चाहिँ।
अनि केटाकेटीलाई पढाउनु पर्छ। अब 5 बजीदेखि म 7 बजीसम्म चाहिँ केटाकेटी पढाउनु पर्छ। कहिले दिदीले पकाउनुहुन्छ खाना चाहिँ, दिदी भएर धेरै हेल्प भएछ। म चाहिँ एकदम अल्छी अल्छी छु क्या म चाहिँ। मेरो चाहिँ साथीहरू यता त के भन्छ, धेरै मोटाएर हो क्या, यताको उस च्यापेर भित्र ठोकेको भएर राम्रोसँग बोल्न पनि मिलेको छैन। अनि मेरो चाहिँ अर्को भिडियो क्युएनएको लागि रेडी क्युएनएको रहनेछ। तपाईँहरूलाई क्युएनएमा जे क्वेसन, तपाईँहरूलाई जे क्वेसन गर्नु मन लाग्छ सोध्न सक्नुहुन्छ, म रिप्लाई दिने नै छु। अनि अघिल्लोचोटि मैले चाहिँ मोबाइलको कारणले मैले बनाएर पनि उस गरिनँ, हाल्न पाइनँ, सो सरी। अनि अब चाहिँ हजुरहरूले अब मेरो अर्को भिडियो चाहिँ मैले क्युएनएको भिडियो बनाउन खोजेको छु। हजुरहरूलाई मनमा लागेको क्वेसन सोध्न सक्नुहुनेछ तल कमेन्ट बक्समा गएर है त साथीहरू। अनि मेरो आजको भिडियो यति नै रहनेछ। म अर्को भ्लगमा जोडिने नै छु है त। अनि मेरो तर्फबाट हजुरहरूलाई धेरैभन्दा धेरै माया। कताबाट हुनुहुन्छ? म चाहिँ गैँडाकोटबाट है। अनि त्यही हो के, कामै छैन है, यता गऱ्यो उता गऱ्यो, अनि त्यसै कटिरहेछ क्या दिनहरू। अनि मेरो चाहिँ अगाडिको मैले चाहिँ भिडियोहरू धेरै नल्याउनुको कारण पनि डराइ डराइ अपलोड गर्छु क्या, किनकि मेरो चाहिँ एकचोटि कम्युनिटी गाइडलाइन्स पनि देखाइसकेको छ, वार्निङ दिएको छ नि त। अनि त्यही भएर मलाई कस्तो डर लाग्छ, वार्निङ दिइसकेछ। अनि युट्युबले के कारणले दियो भन्दा त्यो बच्चाहरूलाई चाहिँ धेरै युट्युबमा नल्याउनु पर्दो रहेछ, नल्याउने भएको कारणले कम्युनिटी गाइडलाइन्स आइदियो। अनि खोइ मेरो चाहिँ त्यस्तो आयो, मैले अरूहरूकोमा चाहिँ देखिरहेको हुन्छु, बच्चाहरूलाई देखाइरहेको हुन्छु, र पनि के मेरोमा चाहिँ किन आइहाल्यो त्यो थाहा भएन। अनि प्लस यस्तो किन आउँछ मलाई थाहा भएन, कता कता सुनेको सुन्नमा आएको चाहिँ कसैले रिपोर्ट गर्यो भने पनि आउँछ अरे भन्ने सुनेको थिएँ, थाहा छैन के कारणले आयो। अनि सो मेरो आजलाई यति, मेरो आजको भिडियो यति नै। म ल्याउने नै कन्टिन्यू, मेरो कन्टेन्ट नै हुँदैन, म बाहिर जाउँ साथीहरू छैन, अनि प्लस मलाई त्यति मन लाग्दैन पनि, म एनी टाइम घरमा हुन्छ, कन्टेन्ट नै हुँदैन। सो मैले चाहिँ भिडियो डेली नल्याए पनि कहिले कसो ल्याउने नै छु, माया नमार्नु होला है त साथीहरू। So bye bye, love you. अनि मेरो चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म अर्को भिडियोमा जोडिने छु हजुरहरू सामु है त। So bye bye.